नमस्ते, म साङ्गुसाईश्री र मेरो टिम लगायत सम्पूर्णमा म नमस्ते सौंप्दछु। र यो कन्टेस्ट अपकमिङ सेप्टेम्बरमा भइरहेको छ 8 तारिक है। र यसको बारे भन्नुपर्दा हामीले पहिला पनि मिटमा आएर भनेकै हो है, लाइक यसको थिम भनेको थियो, हामीले यसको एम होइन सबै हामीले तपाईँहरू समक्ष राखेको। तर पनि फेरि हामी यहाँबाट तपाईँहरूलाई आह्वान गर्दछौँ कि यो कन्टेस्टमा तपाईँहरूले भाग लिनु किन अनिवार्य अनि किन एकदमै बेनिफिसियल छ भन्दाखेरि चाहिँ एउटा रिजन चाहिँ भयो personal growth. If you want to go towards journey towards excellence, तपाईँहरू आफूलाई अलिकति आज जे छु त्योभन्दा बेटर भोलि बनाउँछु भन्नु चाहनुहुन्छ भने या सोचिरहनु भएको छ भने यो प्रतियोगितामा तपाईँहरू भाग लिनुभयो भने एकदमै यसको कुनै पनि लुपहोल्स छैन है। तपाईँहरूले या टाइटल होल्ड गर्नुहोस् या नगर्नुहोस्, त्यो तपाईँहरूले केही न केही यहाँबाट लगेरै जानुहुन्छ। हाम्रो यहाँ लास्ट इयर मिसेज दार्जिलिङ प्रेरणा बहिनीले पनि भनिहाल्नुभयो तपाईँहरूलाई होइन, कति बेनिफिट्स छ तपाईँहरूमा। आत्मा जुन चाहिँ आत्माबाट प्रसिद्ध लाइक भित्रबाट आएको जुन चाहिँ तपाईँको चेन्जेसदेखिको लिएर होइन बाहिर इमोसनल, मेन्टल, फिजिकल सबै चेन्जेसमा नै तपाईँहरूले आफूले आफूलाई चेन्ज भएको पाउनुहुन्छ है। र योपालिको हाम्रो थिम पनि एज you know sustainable फेसनलाई हामीले एम्फासिस दिएको छ, कारण हामीले आफ्नो पर्सनल ग्रोथ साथसाथै मदेखिको अलिकति टुवर्ड्स सोसाइटीमा हामीले के कन्ट्रिब्युट गर्न सक्छौँ भन्ने त्यो हिसाबले हेर्दाखेरि हामीले यो सस्टेनेबल फेसनलाई हामीले एम्फासिस दिएको हो। कारण यो सस्टेनेबल फेसनले हाम्रो इन्भाइरोमेन्टलाई पनि, इकोसिस्टमलाई पनि अलिक ब्यालेन्समा ल्याउने केहीसम्म हेल्प गर्छ है र गरिरहेको छ। यसमा हामीले धेरै आर्टिकल्सहरू पढ्न सक्छौँ, हामीले गुगल गऱ्यो भने पनि हामीलाई धेरै आइडियाजहरू भइहाल्छ कसरी हामी how can we sustain environment through fashion, त्यो सब हामीले बुझ्न सकिहाल्छौँ। र यो प्रोग्राम अब यो कन्टेस्ट आउन आँटेको छ लगभग तपाईँहरूको 1 मन्थ हार्डली आँट्छ। र जति पनि तपाईँहरूले अब किनभने अहिलेसम्म चाहिँ कस्तो मेरो सर्वे अनुसार जति पनि मैले अहिलेसम्म फिलअप गर्नुभएको क्यान्डिडेट्सहरूबाट आएको प्रतिक्रिया चाहिँ कस्तो छ भन्दाखेरि उहाँहरू एकदमै अक्वर्ड भइराखेको छ बाहिर निस्किनुलाई क्या, उहाँहरूलाई एकदमै त्यो कन्फिडेन्स लेभल लो भएको छ अनि उहाँहरूको म सक्दिनँ होला जजेसको अगाडि कसरी बोल्नु, बट they have that त्यो इन्ट्रेस्ट मलाई पार्टिसिपेट गर्नु चाहिँ छ भन्ने उहाँहरूको मनमा छ। तर मैले जति पनि अहिलेसम्म कन्भिन्स गर्ने जति पनि जसलाई पनि भने उहाँहरूलाई मैले यही नै भनेँ, तपाईँको फर्स्ट स्टेप is mandatory है, त्यहाँदेखि रेस्ट तपाईँको कन्फिडेन्स बिल्ड गर्ने होइन, यहाँ मिङ्गल भएर तपाईँहरू जब कन्टेस्टको लागि आउनुहुन्छ, यहाँ धेरै धेरै प्रोफेसनल्सहरू हामीले बोलाएको छौँ जो उहाँहरू आफैमै सक्षम हुनुहुन्छ, आफ्नो क्षेत्रमा सक्षम, योगामा भन्यो योगामा, मेडिटेसनमा होइन, तपाईँहरूले के भन्छ एन्टरप्रेनरसिपमा हेर्नुभयो भने उहाँहरू निपुण, हेल्थ को फिल्डमा हेर्नुभयो भने निपुण होइन। यो सबै हामीले तपाईँहरूलाई यहाँनिर अकम्पाइल गरेर अकोमोडेट गरेर तपाईँहरूकै लागि सो that तपाईँहरूले त्यो वर्कसपबाट तपाईँहरूको गुणस्तरीय अझै बढेर अझै माथि चढेर जाओस्। अनि भोलिको दिनमा किनभने एउटा आमाले एउटा घर चेन्ज गर्छ है, अनि त्यो घर चेन्ज भयो भने त्यो घरले सोसाइटी चेन्ज गर्छ, त्यो सोसाइटी चेन्ज भयो भने त्यो सोसाइटीले नेसन चेन्ज गर्छ, अनि त्यो नेसन चेन्ज भयो भने त्यो नेसनले वर्ल्ड चेन्ज गर्छ। सो त्यही मोटिभ अनुसार चाहिँ हामीले यो मिसेस दार्जिलिङलाई एम्फासिस दिएको फर्स्ट रिजन नै के हो, एउटा आमालाई उसकोमा भएको भित्रको हिडन ट्यालेन्ट्स, हिडन गुणहरूलाई प्रस्फुटित गर्नको लागि हाम्रोबाट के कसो हेल्प हुन्छ त्यो हाम्रो तर्फबाट दिएको हो। अनि जित र हार त अभियसली त्यो हरेक कन्टेस्टको हरेक खेलको त्यो नियम नै हो होइन, त्यो कसै न कसैले टाइटल लानै पर्छ। तर इन्डिभिजुअलमा पनि तपाईँहरूले पार्टिसिपेट गर्नुभयो भने every one is winner here. तर तपाईँहरूले त्यही हिसाबले यो कन्टेस्टलाई लिएर आउनु पर्यो, तपाईँहरूको त्यही माइन्डसेट लिएर आउनु पर्यो। म जित्छु भन्ने हिसाबले होइन, म सिक्छु भन्ने हिसाबले आउनुभयो भने एकदमै तपाईँहरूको लागि बेनिफिट्स छ र छिटोभन्दा छिटो रेजिस्ट्रेसन गरिदिनु भन्ने फेरि म यहाँबाट तपाईँहरूलाई आह्वान गर्दछु।
हाम्रो यहाँ लोकल कन्टेस्टहरूमा के लुपहोलहरू के देख्नु भएको छ अहिलेसम्मको एक्सपिरियन्स, जुन चाहिँ कन्टेस्ट रबाट उनीहरूलाई पलिस गरेर जुन चाहिँ तपाईँले कन्टेस्ट गराउनुहुन्छ, के छ हाम्रो कमी कमजोरी त्यहाँ?
कमी कमजोरी भन्नुपर्दा इन्डिभिजुअल यहाँ मात्रै होइन, सबै नारीहरूमा नै कमी कमजोरी भन्ने, नारी मात्रै होइन पुरुषमा पनि, that's why we are a human being, सबैमा नै कमी कमजोरी हुन्छ नै हुन्छ। तर अलिकति हाम्रो दार्जिलिङको भेगमा भएको हामी लेडिजहरूमा चाहिँ के छ भन्दाखेरि हामी कन्फिडेन्स छौँ कि, तर कतिवटा फिल्डमा हामीले सोकेस गर्न चाहँदैनौँ, because हामी यति साह्रो त्यो कम्फर्ट जोनबाट हामी बाहिर निस्किन चाहँदैनौँ। सो कस्तो हुन्छ भने म चाहँदैछु तर पनि हामीले आफ्नो फिलिङ्सलाई सप्रेस गरेर बसिरहेको हुन्छ धेरथोर। अनि लाइक मैले धेरै अहिलेसम्म देखेको कन्टेस्टेन्टहरूमा चाहिँ के छ भन्दा उहाँहरूको एकदमै इच्छा छ, कसैको इच्छा भएर पनि कतिको घरबाट, त्यो त अहिले रेयर छ, तर मैले अहिलेसम्म एन्काउन्टर गरेको दुईजना जस्तोहरूमा जसले मेरो हस्बेन्डले अलाउ गर्नुभएको छैन, मेरो बोयफ्रेन्डले अलाउ गर्नुभएको छैन, त्यस्तोहरू पनि हुनुहुन्थ्यो। तर अपार्ट फ्रम that एकदमै फ्यामिलीहरू अहिलेको एकदमै मोडर्नाइज सोसाइटी छ है, हाम्रो सोसाइटीले नारीलाई वुमन इम्पावरमेन्ट होइन अलिकति प्रोत्साहन गरेकै छ र घरबाट पनि उनीहरूलाई एकदम प्रोत्साहन दिएकै छ। तर एउटा लेडिजले चाहिँ हाम्रो सोसाइटीको चेलीबेटीमा चाहिँ के कमजोरी छ भन्दाखेरि चाहिँ त्यही हो, अब फर्स्ट स्टेप लिनु चाहिँ डराउँछ, जो चाहिँ एकदमै त्यस्तै खाली छ भन्नु मिल्दैन, तर मेजोरिटी पार्ट चाहिँ एकदमै डेयर गरेर उहाँ निक्लिनु पनि भएको छ। र सो त्यो आफ्नो भित्रमा भएको त्यो लाजलाई चाहिँ अलिकति हटाउनुपर्छ, अलिकति बोल्ड हुनुपर्छ। Because हामी if we compete यहाँ दार्जिलिङ बाहिर गएर कम्पिट गऱ्यो भने we will know है, if we compare our self South इन्डियन्सहरूसँग, उहाँहरू एकदम सिम्पल हुन्छ देख्दाखेरि है, नरिवलको तेल लगाइराखेको, कपाल बाँधिराखेको, they are not much fashionable like us, हामी जस्तो फेसनेबल पनि हुँदैन। तर पनि उहाँहरू एकदमै बोल्ड हुन्छ, उनीहरू एकदमै फरवर्ड हुन्छ, उनीहरू एकदमै एकदमै एक्टिभ हुन्छ। सो त्यो कुराहरू चाहिँ हामीले हाम्रै छिमेकी जातिहरूकोबाट पनि हामीले अलिकति लिनुपर्छ जस्तो लाग्छ।
यहाँनिर दार्जिलिङमा एउटा सानो ठाउँमा एउटा सङ्कुचित विचार हुन्छ नि फेसनको, समथिङ नराम्रो, यसमा के भन्छ, कसरी यसलाई देख्नुहुन्छ?
फेसन भनेर जुन चाहिँ एउटा कन्स्ट्रक्सन छ, because त्यो एउटा अब इन्डियामै हेर्नु, वर्ल्ड वाइडै हेऱ्यो भने फेसन सो डिफ्रेन्ट डिफ्रेन्ट टाइप्सको भइराखेको हुन्छ नि त। कसै फेसनले डिजाइनलाई एम्फासिस दिइराखेको हुन्छ, कसैले फिगर मोडल्सलाई एम्फासिस दिइराखेको हुन्छ होइन। त्यो हिसाबले हेर्दाखेरि जुन चाहिँ कन्स्ट्रक्ट भएको छ त्यो थट त नेचुरलै ठिकै छ। लाइक मान्छेहरूले फेसन सो भन्नुमै गएर फ्लन्ट गर्छ, स्टाइल पार्छ, त्यहाँ केटाकेटीहरू मिङ्गल हुन्छ, सो ब्ला ब्ला ब्ला, त्यो एउटा जुन चाहिँ कन्स्ट्रक्ट भएको छ त्यो ठिकै हो। तर apart from that if we like see है, हामीले जज गर्नै हो भने चाहिँ हामीले मिस वर्ल्ड, मिस इन्डिया त्यो क्याटेगोरीको हामीले जुन चाहिँ ब्युटी पेजेन्ट सोजहरू हेऱ्यो भने हामीलाई यो पनि याद हुन्छ कि जो चाहिँ ब्युटी पेजेन्ट टाइटल होल्डर्सहरू छ उहाँहरूले after that event, after that title चाहिँ कसरी आफूलाई रिप्रेजेन्ट गरेको छ वर्ल्ड वाइड, नेसन वाइड, अनि उहाँहरूको कन्ट्रिब्युसन के छ सोसाइटीमा होइन। Because अहिले जति पनि हेर्नुहुन्छ भने ब्युटी पेजेन्टबाट गएको टाइटल होल्डर्सहरूले सोसाइटी रिफर्म्सको लागि they have work and they are working still, अनि धेरै कामहरू गरिरहेको छ। सो हाम्रो दार्जिलिङमा पनि यस्तोहरू हुनुहुन्छ जसले चाहिँ आफ्नो लागि मात्रै everyone will do for our self. Like म पनि एउटा एज अ ह्युमन बिङ म मेरो लागि सोच्छु अनि म फर्स्ट प्रायोरिटी मेरो घरको लागि, मेरो फ्यामिलीको लागि भनेर गर्छु भन्ने सोचाइ सबैकोमा त्यो बेसिक थट हो एज अ वुमन पनि। तर अपार्ट फ्रम that तपाईँ जब when you reach अलिकति माथिबाट त्यहाँ होइन म मात्रै काफी होइन रहेछ, मेरो फ्यामिलीलाई मात्रै गर्नु काफी होइन रहेछ, तर I have to do something for society or something for like मसँग रिलेटेड मान्छेहरूलाई पनि अलिकति if I can like influence है मेरो तर्फबाट। अब त्यो जसकोमा थट छ उनीहरूले चाहिँ अब केही न केही गर्नु चाहिरहेको हुन्छ क्या। अनि यो ब्युटी पेजेन्टद्वारा चाहिँ मान्छेले चाहिँ तपाईँको भोइस सुन्छ नि त, because तपाईँले एउटा टाइटल होल्ड गर्नुभयो अरे, आएर टाइटल होल्ड गर्नुभयो भने you be in that frame जसले सबै तपाईँलाई वाच गर्छ नि त, तपाईँको एक्सनलाई वाच गर्छ, तपाईँको भोइसलाई वाच गर्छ।
अनि तपाईँले हिजो नर्मल पर्सन भएर बोलेको र आज एउटा टाइटल होल्ड गरेर बोल्नुभयो या तपाईँ कहीँ रिप्रेजेन्ट गर्नुहुँदैछ भने it will make a difference है। र सो यो जुन चाहिँ स्टिरियोटिपिकल माइन्ड छ हाम्रो सोसाइटीमा, जो चाहिँ एउटा छोरी चेलीको लागि फेसन सो गर्नु चाहिँ एकदमै अब अलिकति हाम्रो संस्कारदेखिको बाहिर हो भन्नु चाहिँ मिल्दैन। संस्कार चाहिँ माइन्डबाट आउँछ, ड्रेसबाट आउँदैन। र त्यो संस्कारलाई बिल्ड गर्नु अब हामीले नै हाम्रो फर्स्ट स्टेप चालिरहेको छ नि त। सो डाइनामिक बनाउनुपर्छ केटीलाई, एउटा रेड कार्पेटमा पनि फ्लन्ट गर्नु सक्ने, चुलामा गएर पनि आगो बाल्नु सक्ने। सो त्यो माइन्ड सेट लिएर चाहिँ हामीले हाम्रो सोसाइटीलाई बिल्ड गर्नुपर्छ जस्तो चाहिँ मेरो पर्सनल विचार छ।